नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी मक्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि सोमबार घोषणापत्र सार्वजनिक गरेका छन्। तीनवटै पार्टीले सार्वजनिक गरेको घोषणापत्रमा आर्थिक एजेन्डामा कृषि, रोजगारी र संरचनागत सुधार गरी अर्थतन्त्र बलियो बनाउने उल्लेख छ। नेकपा माओवादी केन्द्रको घोषणापत्रमा वित्तीय संघीयता पूर्ण रूपमा कार्यान्वयन गरी सातै प्रदेशमा आत्मनिर्भर अर्थतन्त्रको आर्थिक इकाइको रूपमा विकास गर्ने कुरालाई प्राथमिकता दिइएको छ। घोषणापत्र पढ्दै अध्यक्ष पुष्पकमल दाहालले अबको मुख्य काम भनेको आर्थिक क्रान्ति भएको भन्दै नेपालको आर्थिक समृद्धि र विकासका निम्ति केन्द्रित हुने बताएका छन्। मुलुकको व्यापार घाटा कम गर्न राष्ट्रिय व्यापार प्रतिष्ठान, रोजगार निर्माणका लागि राष्ट्रिय रोजगार प्राधिकरण, राष्ट्रिय गौरवका आयोजनाको पुँजीगत खर्च वृद्धि गर्न राष्ट्रिय विकास आयोजना प्राधिकरण गठन गर्ने दाहालको भनाइ छ। साथै वैदेशिक सैन्य गठबन्धन नगर्ने, 2 अङ्कको आर्थिक वृद्धि गर्ने, कृषि र किसानलाई केन्द्रबिन्दुमा राख्ने, कृषियोग्य जमिन बाँझो राख्ने प्रणालीको अन्त्य गर्ने, सामूहिक कृषि प्रणाली मार्फत कृषि उत्पादन वृद्धि गर्ने कुरा पनि माओवादी केन्द्रले आफ्नो घोषणापत्रमा उल्लेख गरेको छ।
आर्थिक क्रान्ति, आर्थिक समृद्धिको निम्ति सम्पूर्ण तागत लगाएर निरन्तरतामा क्रम भङ्ग गरेर जानुपर्छ भन्ने मान्यता हामीले अगाडि सारेका छौँ। व्यापार घाटा नियन्त्रणका लागि राष्ट्रिय व्यापार प्रतिष्ठान गठन गर्ने, रोजगार वृद्धिका लागि राष्ट्रिय रोजगार प्राधिकरण गठन गर्ने, राष्ट्रिय महत्त्वका आयोजनाको द्रुत कार्यान्वयन र पुँजीगत खर्च वृद्धिका लागि राष्ट्रिय विकास आयोजना कार्यान्वयन प्राधिकरण गठन गर्ने, यस्ता संरचनागत सुधारद्वारा आर्थिक विकासलाई गति दिने परिकल्पना हामीले गरेका छौँ।
त्यस्तै सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले चुनावी घोषणापत्र सार्वजनिक गर्दै 12 महिना अथवा वर्षैभर नै कर तिर्ने करदातालाई एक महिनाको कर बराबरको रकम फिर्ता गर्ने घोषणा गरेको छ। नेकपा यसले घोषणापत्र मार्फत वर्षभर कर तिर्ने करदातालाई एक महिनाको कर बराबरको रकम फिर्ता गर्ने लगायतका प्रोत्साहन कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता जनाएको हो। त्यस्तै नेपाली ध्वजवाहक पानी जहाज सञ्चालनमा ल्याउन पहल गर्ने नेकपा यसका महासचिव डाक्टर बेदुराम भुसालले जानकारी दिए।
कृषिको आधुनिकीकरण, व्यवसायीकरण र बजार व्यवस्थापन गर्नुपर्छ र कृषि उत्पादनलाई वृद्धि गरेर नै हामीले हाम्रो अर्थतन्त्रलाई सबल बनाउन सक्छौँ। कृषि उत्पादन नै हाम्रो निर्यातको निम्ति उपयुक्त उत्पादन हुन सक्छ अथवा हामीले निर्यात गर्न सक्ने उत्पादन हुन सक्छ भन्ने हाम्रो ठहर छ। त्यसका निम्ति हामीले कृषि क्षेत्रलाई आधुनिकीकरण गर्न जरुरी छ, वैज्ञानिकीकरण गर्न जरुरी छ, यसलाई व्यवसायीकरण गर्नु पनि जरुरी छ र अझ खास गरिकन बजारको व्यवस्थापन गर्न जरुरी छ। त्यो काममा हामी चाहिँ लाग्नेछौँ भन्ने।
यता राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी 5 वर्षमा रोजगारी र आय आर्जनका अवसरहरूमा वृद्धि गरी उपभोग तथा बचत गर्ने र क्षमता वृद्धि गर्ने घोषणा गरेको छ। पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी 5 वर्षभित्र आर्थिक वृद्धिदर 8% पुर्याउने भन्दै स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरूलाई राज्यबाट सुविधा र संरक्षण प्रदान गर्ने, स्वदेशी उत्पादनमा कर घटाइने र सुविधा बढाइने, कच्चा पदार्थ आयात नगरी नहुने अवस्थामा मात्रै आयात भन्सार दर र अन्तशुल्क कम गरी स्वदेशी उद्योगको उत्पादनमा क्षमता बढाइने बताएका छन्। प्रत्यक्ष वैदेशिक लगानीकर्तालाई लगानी मैत्री वातावरणमा विश्वस्त तुल्याउन लगानी मैत्री कानुनहरूको निर्माण गर्ने, सार्वजनिक खर्च प्रणालीलाई सूचना प्रविधिमा आधारित बनाई थप मितव्ययी र पारदर्शी बनाउने योजना राप्रपाले ल्याएको उनको भनाइ छ।
समष्टिगत अर्थतन्त्र, समतामूलक समृद्धि, सूचना प्रविधिमा आधारित बनाई थप मितव्ययी र पारदर्शी सार्वजनिक खर्च प्रणाली, करको संरचना र दरमा सुधार गरी थप सरल, वैज्ञानिक र समन्वयित कर प्रणाली, स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरूलाई राज्यबाट सुविधा र संरक्षण प्रदान गरिने, उत्पादनमूलक, रोजगारीमूलक, उच्च प्रतिफलयुक्त क्षेत्रलाई विकास गर्न सरल ब्याज दरमा सार्वजनिक ऋण प्रवाह गरिने।
आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनलाई केन्द्रित गरी राजनीतिक दलहरूले आफ्नो 5 वर्षे घोषणापत्र सार्वजनिक गर्ने क्रम जारी छ। नेपाली काङ्ग्रेसले गत शनिबार आफ्नो घोषणापत्र सार्वजनिक गरिसकेको छ भने नेकपा एमाले मंगलबार जारी गर्ने तयारी गरेको छ। ग्लोवल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट।